सर्वप्रथम त म आज गौरीशंकर च्छो-रोल्पा मिडिया प्रणालीको आज सातौं वर्ष प्रवेश गर्नुभएको छ। विभिन्न आरोह अवरोहका बीच पनि यहाँहरूले एउटा उचाइ प्राप्त गर्नुभएको छ। सत्य तथ्य समाचार सम्प्रेषण गरेर एउटा पत्रकारिताको लागि नयाँ नाम यहाँले चाहिँ नि राख्न सफल हुनुभएको छ। समाजको लागि व्यतिथिका विरुद्ध विकृतिका विसङ्गतिहरूलाई उजागर गर्ने, भ्रष्टाचार अनियमितताहरूको भण्डाफोर गर्नेदेखि लिएर सांस्कृतिक सम्पदा, धार्मिक सम्पदाहरू संरक्षण गर्ने, पर्यटन प्रवर्धन गर्ने लगायतका विविध पक्षलाई यहाँहरूले समेट्नु भएको छ र जन जन र मन मनमा छोटो अवधिमा यहाँहरूले रहन सक्नु भएको छ र अझ थप उचाइ कायम गर्नुहुनेछ भन्ने शुभकामना पनि म दिन चाहन्छु। र आज यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ। वरिष्ठ समाजसेवी हाम्रो आदरणीय दाजु शोभित उप्रेती दाजुको प्रमुख आतिथ्यतामा र उहाँले वास्तवमा म उहाँलाई बाल्यकालदेखि नै चिन्दछु र मैले उहाँलाई जहिले देख्छु उहाँको त्यो एउटा सामाजिक भावना, समाजमा सेवा आफ्नो खर्च गरेर केही गरौँ। अब यहाँ हेर्नुहोस्, आज वरिष्ठ व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, पत्रकारिता जगतका व्यक्तित्वहरू, सिने जगतका गीतकारहरूलाई पनि उहाँले आफ्नो विशिष्ट सम्मान दिनुभएको छ र विभिन्न विधामा उहाँले चाहिँ नि राज्यले दिनुपर्ने सम्मान छुटेका सम्मानलाई समेत उहाँले आफ्नो खर्च गरेर कार्यक्रम मार्फत त्यस्ता स्रष्टाहरूलाई चाहिँ नि सम्मान गर्ने, पुरस्कार दिने, प्रोत्साहन दिने काम गर्नुभएको छ। उहाँलाई म पुनः फेरि चाहिँ अन्तस्करणदेखि नमन पनि गर्न चाहन्छु र उहाँ फेरि विकास प्रेमी हुनुहुन्छ। हेर्नुहोस्, अत्यन्त चाहिँ नि आफ्नो जिल्लाको लागि भन्ने हो भने उहाँलाई वास्तवमा कसरी चाहिँ नि व्याख्या गर्ने, एकदम चाहिँ नि प्रेमी हुनुहुन्छ। र उहाँले मलाई चाहिँ नि दोलखा जिल्लामा म मन्त्री भएर जाँदाखेरि पनि सैलुङको विकासका लागि र अरू धार्मिक सांस्कृतिक सम्पदा संरक्षणको लागि भनेर रकम राख्न, विज्ञान अनुसन्धान पार्क बनाउने उहाँको अभिष्टलाई चाहिँ मैले तत्काल त्यतिखेर रकम विनियोजन गरेको थिएँ र अहिले पनि सैलुङको विकासको लागि उहाँले भनेको अनुसारको बजेटहरू मैले विनियोजन गरिदिइराखेको छु। र उहाँमा यस्तो चाहिँ नि एउटा ड्रिम छ, समग्र वास्तवमा एउटा धार्मिक दृष्टिकोण, सम्पदा, सांस्कृतिक सम्पदाले भरिपूर्ण चाहिँ नि जिल्ला पर्यटन प्रवर्धन गर्नको लागि उत्कृष्ट गन्तव्य स्थल रहेको जिल्लालाई अझ यो प्रभावकारी कसरी बनाउने, विकास का कारण विकासको पूर्वाधारहरू बढाएर मात्र होइन कि त्यसलाई चाहिँ नि संसारभरि चिनाउन उहाँ दिन प्रतिदिन चाहिँ नि व्याकुल भएर लाग्नु भएको छ। उहाँको सबै यो निस्वार्थ भावको योजनामा हामी सबै जोडिने छौँ र आज फेरि पनि अन्तमा म यहाँ सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक धन्यवाद, बधाई दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मिडिया प्रणालीकाले चाहिँ नि आगामी दिनमा अझ थप चाहिँ नि उत्साहका साथ आफ्नो नाम रोशन गर्न अग्रसर भएर लाग्नेछ भन्ने विश्वास दिँदै, शुभकामना दिँदै म आफ्नो संक्षिप्त धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।